हरे दर्शन दिनु भो। दर्शन दिनुभयो भगवान कैलाशपति भोलेनाथले ज्योति स्वरूप दर्शन दिएर परमात्मा प्रभु अनि सत्यदेवी रुन थाल्नुभयो हर्षले। यी सारा सृष्टिकर्ता नाच्ने माच्ने तार्ने भोले बाबा हुँदो रहेछ, मेरो भाग्यमा पाएँ मैले भनेर हर्षले गदगद भएर अनि बरबरा सुधारेर नारायण मेरो हरि पाउमा परेर। अनि यस्तै परिबन्धसित हेराम हेराम सत्यदेवीको विवाह भएको। कैलाशपति भोलेनाथले ब्रह्माजीले सृष्टि गर्ने, विष्णुले पालन गर्ने, सङ्घार गर्ने र पाल्ने शिवजी तारक मन्त्र लिएर तामा बस्ने। हे राम, तिनै लोकका अधिपति भोले बाबाले सत्यदेवीसँग नारायण राम हो राम बसे बाबा। जब अनि धेरै समय व्यतीत भएपछि दक्ष प्रजापतिले एक दिन आफ्नो रानी बिरानीसँग सल्लाह गर्नुभयो, राम हेराम, हामी एउटा अश्वमेध यज्ञ गरौँ भनिकन दुई दम्पतिले सल्लाह गरेर भन्नुभयो दक्ष प्रजापतिले, यो तिनै लोक चौधी उहाँ सबैलाई निम्ता त गर, तर भोलेलाई नगर। निम्ता नगर, सत्यदेवीलाई बोलाउँदाखेरि त्यो पनि सँगै आउँछ। नारायण मेरो हरि निम्तै नगर। देवी देवतालाई बोलाएर, सारा ऋषि अनि मुनिहरूलाई बोलाएर राखेर ठुलो यज्ञशालाको तयार गरेर दक्ष प्रजापतिको दरबारमा हेराम हेराम यस्तो उत्सव मनाएर देवी देवताहरू सबै निम्ता पाउनु। अनि दक्ष शिवशम्भु भोलालाई चाहिँ निम्तै नभएको, उता देवता सारा सबै जम्मा भएको, पुरौटे नारद आएको। यसो चारैपट्टि नजर लाएर हेर्नु भएको। नारायण मेरो हरि देख्दै देखेनन्।
भने तहाँ भोले बाबालाई नदेखेर सरासरी झपट गरी अनि कैलाशमा गएर नारद मुनि सत्यदेवी र दक्ष प्रजा सत्यदेवी र शिवशम्भु भोलानाथको सामने भएर दण्डवत गरेर प्रणाम गरेर अनि भन्नुहुन्छ भोले बाबा पनि, हे नारदजी, नारायण हरे कते कामले।
के छ त त्यो? यति